सब्सक्राइब करो, वो जो लाल वाला बटन है उस पर फूट फेंक के मारो या फिर मोमबत्ती, मुझे नहीं पता, बस क्लिक हो जाना चाहिए।
त्यही यहाँ चाहिँ हाम्रो भोलि जनजाति सङ्घ जनजातिको उसको र्यालीमा चाहिँ हामीलाई बोलाउनु भएको थियो। हाम्रो सांस्कृतिक झल्काउनको लागि, घाँटो नाचको लागि तयारी हुँदैछ यहाँ। सो तपाईँहरूले हेर्न सक्नुहुन्छ। Hello, welcome to my YouTube channel. सुन्दा तामाङको च्यानलमा तपाईँहरू सबैजनालाई स्वागत छ। I hope तपाईँहरू सबैजना सन्चो हुनुहुन्छ भन्ने आशाको साथ आज म फेरि तपाईँको सामु आएको छु। यो हेर्नु होला होइन, मैले मेकअपको चाहिँ स्टार्ट गरिसकेको छु अलरेडी नै होइन। अनि चाहिँ मैले चाहिँ भ्लगको उस गर्नलाई चाहिँ बिर्सिरह भने क्या, अनि फेरि केही छैन, मेकअपकै वेमा गरिदिन्छु भनेर गरिरहेको थिएँ। अनि सो आज हामीलाई चाहिँ क्यान्सर गेट साइडमा भवनमा चाहिँ हामीलाई इन्भिटेसन आएको छ जनजाति दिवसको चिजमा। उहाँबाट चाहिँ हामीलाई इन्भिटेसन पठाएको भएर हामी चाहिँ यहाँबाट चाहिँ हाम्रो शिवनगर भरतपुर 14बाट चाहिँ घाँटो डान्स नाच लगेर जाँदैछौँ, गुरुङ ड्रेस लाएर। म पनि रेडी भइसक्न लागेको छु होइन। मेरो सामानहरू चाहिँ यहाँ रेडी भइसकेको छ। सो म पनि मेकअप सेकअप गरेर टचअप हानेर तपाईँलाई देखाउने छु ल। हेर्दै गर्नु होला आज कस्तो हुन्छ, कसरी रमाइलो हुन्छ भनेर चाहिँ। ओके।
तपाईँको मात्रै एउटा मात्रै।
सो म चाहिँ रेडी भइसकेको छु। यो चाहिँ मेरो लुक हो होइन। सो मैले अघि चाहिँ मेकअपकोमा तपाईँले देख्न सक्नुहुन्थ्यो मेरो कस्तो चाहिँ थियो भनेर। अहिले चाहिँ म के देखिएको होला होइन, कमेन्ट गर्नु होला म कस्तो देखिएको छ भनेर। मेरो ड्रेस चाहिँ यो हो होइन। सो म चाहिँ अब रेडी भइसकेको हो। बाहिर चाहिँ म्याजिक नै आइसकेको छ। अनि यहाँ चटके यहाँ पनि बसिरहेको छ एकजना चाहिँ। अब हामी अब चल्दिनुपर्छ, हिरोनी बनिदिनुपर्छ। अनि सो हामी अब यहाँबाट चाहिँ रेडी भएर निस्किन लागेको, निस्किने अरे। अनि उताको प्रोग्राममा हेर्न सकिन्छ हामीले के के गरिन्छ, I don't know होइन, तर हेर्नु होला लेसी के के हुन्छ। अनि चाहिँ मेरो चाहिँ यो लुकमा कस्तो देखिरहेको छ कमेन्ट सेक्सनमा गएर कमेन्ट गरिदिनु होला। Hello, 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 hello. हामी चाहिँ यहाँ सबैजना चाहिँ यहाँ रेडी भइसकेर आएको छौँ। हामी चाहिँ यता शिवनगरको सेका टोली, घाँटो टोली चाहिँ आएको। शिवनगर भरतपुर 14देखिबाट चाहिँ हामी घाँटो नाच लिएर आएको। यो यहाँ जुन जनजाति दिवस महासङ्घको 32औँ वार्षिक उत्सवको अवसरमा हामीलाई यो सुनौलो अवसरमा हामीलाई नि निमन्त्रण दिनुभएको थियो। अनि सो हामी यहाँ आएर चाहिँ हामीले चाहिँ यहाँ हाम्रो प्रतिकला, हाम्रो सांस्कृतिक झल्काउने चिजहरू देखाउँदैछौँ होइन। यहाँ चाहिँ सबै जाति जाति आउनुभएको छ, मगर, गुरुङ, मतलब यो जुन बाहुनहरू त पर्दैन, गुरुङहरू यिनीहरू सबै।
मेरो एउटा यो टप एउटा खोज्नु जाँदा, एउटा यो टप एउटा खोज्नु जाँदा।
कहाँ जाने बाउ? कहाँ कहाँ छु? कहाँ खोज्न जा? कानै खाली भएछ बिचरा। आज हाम्रो फुपूले चाहिँ सबैलाई रेडी पारिँदा पारिँदा आफ्नो अनुहारमा चाहिँ केही लाउन नि भ्याउनु भएन छ। कानमा, नाकमा, कहीँ कतै हातहरूमा केही पनि राम्रोसँग लाउन नपाएर यहाँ हालत बिहाल्छ। मलाई पो सिङ्गल टप खोज्न जा भन्छ भने कहाँ जाने होला म खोज्न।
कहिले भने एउटा चटनी पाउँदैन, कहिले भने
hello, आमा आम्मी, म कहाँ जाने हो? दुईवटा सिट छोडेर चाहिँ हामी माथिपट्टि जाँदैछौँ। हामी फर्स्ट टाइम आएको यो साइडमा चाहिँ होइन, तर अलि राम्रो छ सबैजना। हामी चाहिँ यहाँ ठाउँ खोज्दैछौँ, अझै पनि ठाउँ पाएको छैन। अनि सो यो प्रोग्राम गर्नु त गर्नुभएछ, एउटा चिजमा चाहिँ हामीलाई गुनासो के छ भनेपछि प्रोग्राम गरे पछाडि सकेसम्म ठुलो चाहिँ एरिया रोज्नु होला होइन। हामी अब हाम्रो टोली सँगसँगै अरू टोलीहरू पनि बाँकी छ आउनको लागि चाहिँ होइन, उहाँको लागि चाहिँ यहाँ ठाउँहरू चाहिँ रहेनछ। हाम्रो यहाँ त्यो सेर्का टोलीहरूको नाच्ने यहाँनिर घाटो नाच नाच्नलाई दुईजना नानीहरू पनि अरू कसैको काखमा बस्नुपर्ने बाध्य भएको छ होइन। यसमा चाहिँ बोलाउनु भएको रहेछ, तर ठाउँ चाहिँ अलिकति ठुलो खोजिदिनु होला, किनकि यो नेपाल आदिवासी जनजाति महासङ्घको यो 32औँ वार्षिक उत्सवको चाहिँ दिवसमा चाहिँ हामीलाई सबै ठाउँबाट इन्भिटेसन पठाउनु भयो भने चाहिँ ठाउँहरू दिनपर्छ होइन। हामी चाहिँ यहाँ भट्क्यौँ कि हामीलाई अब प्रोग्राममा इन्भिटेसन दिनुभयो अनि हामी चाहिँ यहाँ भट्क्यौँ। म यहाँ गुनासो पोखेको क्या भ्लगमा, यहाँ ठाउँ नपाएर हामी यहाँ।
विशेष आज हामी यो 32औँ विश्व आदिवासी दिवस 2083लाई विशेष दुई तरिकाबाट आज हामी मनाउँछौँ।
हाम्रो चाहिँ कार्यक्रम सुरु भइसक्यो है, हाम्रो कार्यक्रम सुरु भइसक्यो। हाम्रो चाहिँ अब हामी चाहिँ यहाँ बसिरहेको सिट नपाएर चाहिँ हामी अब सिटै पाउन गाह्रो भयो।
आदिवासीहरू को हो र यो विश्व आदिवासी दिवस हामीले किन मनाउनुपर्छ भन्ने विषयमा सायद मलाई लाग्छ प्रश्न आवश्यकता छ।
थोरै चाहिँ एरिया दिएछ, त्यही भएर हामी नपाएर तैपनि हामी सञ्चालन भएको अनि हामी हाम्रो चाहिँ पहिलो
र साथसाथै आज हामी आदिवासीहरूले साँच्चै नै हामी आदिवासीको रूपमा रहँदै गर्दाखेरि हाम्रो वेशभूषा, हाम्रो मौलिक सामग्रीदेखि लिएर हामीले उपयोग गर्ने विविध कुराहरूको विषयमा पनि आज तपाईँहरूलाई चाहिँ हामीले त्यो सांस्कृतिक कार्यक्रमको मार्फत पनि हामी तपाईँहरू माझमा प्रस्तुत गर्ने कुराहरू पनि
चाहिँ हाम्रो कार्यक्रम सुरु भएको छ। यहाँ सबै बन्द गरिसकेको छ। हामी चाहिँ यहाँ बसिरहेको छौँ। उहाँ मेरो बाउ हुनुहुन्छ, म यहाँ बसिरहेको छु। यो चाहिँ भिडियो
आज हाम्रो टिभी बडा लाइभ प्रसारण हुँदैछ।
हामी चाहिँ सबैजना यहाँ चाहिँ मिलेर ग्रुपमा चाहिँ हामी यहाँ फोटोसोटोहरू खिच्ने, हजुर फोटोसोटोहरू खिचिरहेको फोटोसोटोहरू खिचिरहेको।
तसर्थ यसको लागि स्वयं यसको व्यवस्थापन गर्दा यसको लागि स्वयं यसको व्यवस्थापन गर्दै
कार्यक्रमको बारेमा चाहिँ थोरै केही भनिदिनु न त हजुरले।
अब आज कति रे 32औँ नेपाल आदिवासी
हाम्रो उपाध्यक्ष रामकुमार श्रेष्ठ,
विश्व आदिवासी दिवस हो है। त्यसै आदिवासी दिवसको दिनमा चाहिँ हामी पनि शिवनगर 14 भरतपुरबाट चाहिँ यहाँ जिल्लाले हामीलाई चाहिँ घाँटो नाचको लागि बोलाइदिनु भएकोमा हामी चाहिँ आज घाँटो नाचसहित उपस्थिति छौँ है। र यो एकदम एकदम राम्रो अवसर पनि हो हाम्रो लागि। अहिले अब यस्तो आफ्नो वेशभूषा त हामीले लगाउँछौँ होइन, भाषा बोल्न जान्दैनौँ, संस्कार थाहा छैन, संस्कृति थाहा छैन होइन। त्यो हुँदै गर्दा हामीलाई चाहिँ यसरी अगाडि बढ्ने चाहिँ मौका पाएको छ। र यो नेपाल आदिवासी जनजाति महासङ्घले नै हामीलाई सम्झिनु भएकोमा उहाँहरूलाई पनि एकदमै मुरी मुरी धन्यवाद।
सागर कुमार हाम्रो अध्यक्षज्यूमा जानुभयो।
र यसरी नै हरेक कार्यक्रमहरूमा चाहिँ सम्झिनु हुनेछ भन्ने हामी अपेक्षा राख्दछु।
हस् त, धन्यवाद तपाईँलाई।
धन्यवाद।
हामी चाहिँ यहाँ प्रोग्रामहरू सबै सुरु भइसकेको छ।
सेवक व्यवस्थापनमा हाम्रो बाबुलाल फेरि सदस्यमा भीमबहादुर थापा मगर र सुमित गुरुङ हुनुहुन्छ।
हामीहरू यहाँ चाहिँ बसिरहेको छौँ। सबैजनाहरूको चाहिँ आसन ग्रहण भइरहेको छ।
हाम्रो खाना तथा अर्पण व्यवस्थापनमा हाम्रो संयोजक रूपमा हुनुहुन्छ।
16 जातीय आउनुभएको छ यहाँ चाहिँ। यो हलमा चाहिँ सबैप्रथम यो हलमा चाहिँ सबैजनालाई निमन्त्रण दिएको 16 जातिहरूलाई हो।
सदस्यमा हाम्रो सीता गुरुङ र सङ्घना र मञ्चमा हुनुहुन्छ।
16 जातिहरूमा कुन कुन पर्नुहुन्छ तपाईँहरूले अब थाहै पाउनुहुन्छ।
र
आदिवासी जनजाति दिवस भनेको 32औँ वार्षिक उत्सवमा चाहिँ हामीलाई बोलाउनु भएकोमा चाहिँ होइन आसन ग्रहण भए पछाडि यहाँ चाहिँ नाचगान हुन्छ भनेर भन्नुभएको छ होइन।
हाम्रो सांस्कृतिक वेशभूषा तथा हाम्रो मौलिक सामग्री सहितको यो वेशभूषा प्रदर्शन कार्यक्रम तथा ऱ्याम्प कार्यक्रमका प्रशिक्षक हाम्रो धनमाया थापा मगरज्यूलाई आजको कार्यक्रममा अतिथि रूपमा आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दै जति पनि हाम्रो विभिन्न साथीबाट उपस्थित हुनुहुन्छ र यो हलमा जति पनि उपस्थित हुनुहुन्छ तपाईँहरू सम्पूर्णलाई
हेरौँ के हुन्छ। तल सिटहरूलाई व्यवस्थापन गरेर माथि तल सार्न सक्नुहुन्छ या त अब त्यही ठाउँमा राख्न सक्नुहुन्छ, त्यो चाहिँ थाहा छैन। हामी चाहिँ म तपाईँलाई चाहिँ अपडेट दिइराख्नेछु। जुन उहाँ हुनुहुन्छ नि, यो ब्लू कलरको टोपी लाउनु हुनुहुन्छ नि, उहाँले चाहिँ अहिले आसन ग्रहण गरेर जानुभयो होइन, मतलब आफ्नो स्वागत मन्तव्य राखेर जानुभयो होइन।
हलमा पुष्प व्यवस्था अनुरोध चाहन्छु। विशेष गरिकन सांस्कृतिक रूपमा परिचित आदरणीय व्यक्तित्व प्राकृतिक कलाकार पवित्र थापा मगरज्यूलाई पनि म हार्दिक रूपमा अतिथि रूपमा आसन म हार्दिक अनुरोध चाहन्छु।
तर उहाँलाई भन्न चाहन्छु धेरै धेरै धन्यवाद तपाईँलाई हाम्रो जातीयको बारेमा भनिदिनु भएकोमा होइन। अब हाम्रो गुरुङ मगर तामाङ भनेको हामी चाहिँ मनोरञ्जनको लागि भन्नुभयो होइन।
र विशेष गरिकन नेपाल आदिवासी जनजाति महासङ्घ सङ्घीय परिषदका केन्द्रीय उपाध्यक्ष तथा हाम्रो बिहाको केन्द्रीय समितिका सल्लाहकार आदरणीय भण्डारी उहाँ पनि भोलि स्वास्थ्य कारणले गर्दाखेरि उहाँ उपचारको लागि
बाई the way अब मनोरञ्जन गर्नै पऱ्यो होइन, हाम्रो आफ्नो जातीय पाएको छौँ अनि पढाइमा पनि हामी राम्रै छौँ। म चाहिँ छैन बाई the way, तर अरू त राम्रो छ नि गुरुङ तामाङ मगर। सो उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद। हाम्रोमा चाहिँ प्रोग्राममा चाहिँ उहाँले हामीलाई प्रोत्साहन गरिदिनु भएकोमा उहाँले चाहिँ हाम्रो जातिको बारेमा भनिदिनु भयो। उहाँले चाहिँ गुरुङ, मगर, तामाङहरू भनेको चाहिँ प्राइभेट र सरकारी स्कुलमा चाहिँ हामी मनोरञ्जनको लागि मात्रै भयो, पढाइमा चाहिँ हामी जिरो लेभलमा, तर हामी मनोरञ्जनको चाहिँ हिरो लेभलमा टाइपको चाहिँ कुरा भन्नुभयो होइन। सो सबै जातिले चाहिँ ध्यान दिएर सुन्नु होला। हाम्रो यो जनजातिहरूले, यो गुरुङ, तामाङ, मगर, छेत्रीहरू त्यो सबैलाई चाहिँ मैले मनैदेखि भन्छु कि राम्रोसँग पढ्नु होला, मनोरञ्जन मात्र नगर्नु होला।
हामी एउटै माला नेपाली, सर्वगम्बै फैलिएको मेची महाकाली।
हाम्रो सेफ्टीको लागि आउँदै हुनुहुन्छ उहाँ इन्सपेक्टर सर सलाम। त्यसो भन्नुहुन्छ गाई होइन, उहाँलाई ठाउँ खोज्दै हुनुहुन्छ कि त्यहाँ ठाउँै छैन, यहाँ भरिपूर्ण कतै छैन। हाम्रो चाहिँ अब यहाँ नाच्नको लागि पहिलो स्टेजको सुरु हुँदैछ। सो हामी यहाँबाट चाहिँ रेडी भएर
र समय भएदेखि चाहिँ अर्को नाच भयो, दोस्रो सेसनमा समय भयो भने मात्र हामी त्यो नाच देखाउने कुराहरू म गर्न जानकारी गराउन चाहन्छु। ओके, समय सम्पूर्ण तपाईँहरूको माइक एउटा व्यवस्था गरिदिनु होला त्यसमा। धन्यवाद।
माइक भयो भने आवाज आउँछ नि, माइक माग्नु। म भिडियो बनाउने।
को उपलक्ष्यमा भरतपुर इकाइ 14 इकाइको के अरे टोलीलाई निमन्त्रण गर्नुभएकोमा सबैलाई हाम्रो तर्फबाट आसिमाला छ। धन्यवाद।
स्ट्यान्ड भए भए, ए सरी, स्ट्यान्ड भए भए
हुन्थ्यो। ल, ठिक, ल, चालितोस्। ल। ल, तसरी ल।
म नि यतै बस्छु होइन? म अगाडि। मामा।
हे हो भुइँये छाबे मेरो वा, भुइँये छाबे मेरो वा, माया फुले बारी दिए छापे मेरो
सम्पूर्ण आचार्यका साथीहरूलाई धेरै धेरै धन्यवाद। साँच्चै नै तपाईँको यो संस्कृतिलाई जोगाइरहेको छ, तपाईँको यो
त्यो मेरो हो कभर, मेरो हो के?
समाजको यो आर्ट्सलाई रहिरहोस् र साँच्चै नै
ए, मादलले त्यो तल अब भूमि त। तल न। खै फेरि क्याले?
सबै हामीहरू यहाँ गइरहेको छौँ।
अब ठाउँै पाउँदैन होला त्यहाँ।
त्यहाँ फ्रुटी छ। मैले नि बिस्कुट मात्रै पाएर बसिरहेको, जुस ल्याउँछु भने। कहाँ? यहाँ आएर बनाएन, उहीँ बसेर बना। लाखे नाचेको के नाच? यहाँ हामी घर जान लागिरहेको, हाम्रो कार्यक्रम भ्यायो यहाँको। अब यहाँबाट घर जाँदै हामी। यहाँ यसरी बस्नुभएछ यहाँ मामा।
खान पिमले प्रतिस्पर्धा यासक पिमा।
के भने सीताले लिइराख्छु भने।
भोकले यहाँ नाच्ने सेर्का टोलीको यहाँ नाच्ने एउटा यहाँ घाँटो नाच्ने केटी एउटा यहाँ छ। तिमीलाई चाहिँ कस्तो फिल भइरहेको त? भोक लाग्यो कि नै?
भोक लागेर मरेँ।
तिमीलाई भोक लाग्यो कि नै? लागेको भएर आवाज नि निक्लेन मलाई नि, साइको तरिकाले भोक लागेको छैन। त्यहाँ खाजा त फुर्ती र बिस्कुट चाहिँ दिएको थियो। मलाई बिस्कुट परेको फुर्ती दिएन, सबलाई बारेको लास्टमा आएर मलाई फुर्ती दिएन नि। सो म भोकले रननन्न भएर मुखको मैले मेकअप पनि उतारेको छैन। भ्याट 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 कराएर आएर खाजा रेडी बन्यो। छिटो खाजा खाने बित्तिकै म चिलमा बस्छु। त्यस पछाडि मलाई अलि एक्टिभ आउँछ भ्लग बनाउनलाई, होइन? सो डेन्जर भोक लाग्यो कि साइको भयो, यहीँ हान्छ कि मलाई एकदम चाहिँ भोकले चाहिँ मलाई। Thank you so much सबैजनालाई मेरो भ्लग हेरिदिनु भएकोमा, या नहेर्नु भएकोहरूले पनि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। अनि मेरो भ्लग चाहिँ आज यहीँ नै इन्ड गर्नेछु। त्यहाँ जति टाइम म त्यहाँ बसेँ त्यति टाइमको चाहिँ मैले क्लिपहरू हालेको छु। अरू एक्स्ट्रा जातीयहरूको पनि मैले भिडियोहरू हालेको छु। म धेरै टाइम बस्न सकेन गर्मीको कारणले, अनि एक त भोकले पनि आत्तिएको थियो। अनि म रियल रूपमा आइसकेँ, रियालिटी रूप हो यो मेरो। सो सबैजनालाई बाई बाई, टाटा। नेक्स्ट भ्लगमा भेट्नेछु। अनि तपाईँहरूले लाइक, कमेन्ट, सेयर गर्नुहुन्छ भन्ने चाहिँ आश गरेको छु। Thank you so much. कस्तो लाग्यो भ्लगमा चाहिँ कमेन्ट गरिदिनु होला है। Bye bye.